अरू चाहिँ सबै अहिले युवराजीले भने जस्तो बतास चाहिँ बाहिर देखियो, हेर्नुहोस् है, अरू सबै अहिलेहरू चुपचाप साइड लागेको छ। भेषनारायण दाहाल कतिसम्मको मान्छे भने त्यो मान्छे भनेको चुडामणि, दोस्रो चुडामणि शर्मा हो त्यो मान्छे, सेटिङ मिलाउनको निमित्त। म चिन्छु उहाँलाई राम्ररी, पुरातत्व विभागमा पनि प्रमुख हुनुहुन्थ्यो उहाँ। हेर्नुहोस् है, त्यस पछाडि सङ्ग्रहालयमा आउनुभयो, उहाँको कार्यकाल सकियो, त्यस सेटिङ मिलाउनलाई बिना प्रतिस्पर्धा फेरि ल्याइयो उहाँलाई। उहाँकै योजना अनुरूप काठमाडौँभित्रका सबै कुराहरू उहाँकै परियोजना अनुरूप दिएको छ। अब उहाँलाई अहिले कुनै दिन पनि रातमा पनि निद्रा लाग्दैन होला हेर्नुहोस्। तर उहाँ कस्तो हुनुहुँदो रहेछ भने बुलेट प्रुफ करप्सन गर्ने मान्छे रहेछ क्या।
बुलेट प्रुफ।
बुलेट प्रुफ, बुलेटले छोएन उहाँलाई, छोएन नि, छोयो। त्यही तपाईँको भ्रष्टाचार गर्ने गच्छेदार अहिले तारन्तार ताकेतामा पूर्व गृहमन्त्री होइन उहाँ पनि, ल हेर्नुहोस्। तर एउटा सामान्य त निम्सरो कर्मचारी, उपसचिव लेभलको कर्मचारी हो नि, उसलाई कसरी तपाईँको
तर पछिल्लो समय सिआइबीले त 301 जनाको पक्राउ पुर्जी लिइसकेको छ अदालतबाट।
हो
अब सिआइबीले कारबाही गर्ला नगर्ला, प्रमुखले के गर्नुहोला त्यो अर्को विषय रह्यो। यद्यपि ललिता निवास प्रकरणमा त कारबाही अगाडि बढिसकेको।
बढिसक्यो नि, मैले भनेको
अब प्रहरीले के गर्ला भन्ने प्रश्न क्या, सिआइबीले के गर्ला?
हो। अब हेर्नुहोस् है, अब यहाँ मैले भनिसकेँ त तपाईँलाई स्पष्ट, यो बुलेट प्रुफ छ यो करप्सन, यो छुन सक्दैन। हेर्नुहोस्, छुने बित्तिकै झ्वार्र गरिहाल्छ, तर्सिनु परेन, झ्वार्रै गर्छ छुने बित्तिकै यस्ता व्यक्तिलाई त। भेषनारायण दाहाललाई छुने बित्तिकै हेर्नुहोस्
करेन्ट लागिहाल्छ,
करेन्ट लाग्छ। विष्णु पौडेल कसरी जोगिए? 8 आना जग्गा फिर्ता गर्दैमा विष्णु पौडेल जोगिने अनि अरू जोगिनु पर्दैन?
अरूले पनि फिर्ता गरिहाल्छ।
हो, अरू पनि गर्छ त, तत्काल फिर्ता गर्छ सबैले। अरू चाहिँ किन तपाईँको खोरा पर्ने, विष्णु पौडेल किन जोगिने? के हो कुरो यो? त्यही कारण यस्ता कुराहरू तपाईँको हामीले गिनाउँदै जाने हो भने हजारौँ छन्, हेर्नुहोस्, हजारौँ।
ललिता निवास
त्यही कारण मैले त्यो त प्रतिनिधि पात्रको मात्रै कुरा गरेँ क्या, प्रतिनिधि पात्र ठुला ठुला माछाहरूको मात्रै कुरा गरेँ।
होइन, यस्तो के हेमन्त सर, ललिता निवास प्रकरण नि पछि गएर 33 किलो सुन जस्तै हुने हो कि जस्तो लागिसक्यो क्या मलाई।
हो, समस्या नेपालमा यही छ। हेर्नुहोस्, तपाईँले राइट क्वेसन गर्नुभयो। नेपालमा एउटा काण्डलाई अर्को काण्डले ओभरल्याप गर्ने
होइन, अहिले मैले कतातिर जोड दिन चाहेँ भने अदालतले आदेश गरिसक्यो, सिआइबीले पक्राउ पुर्जी लिइसक्यो 301 जनाको, यो सिआइबी चाहिँ के गरेर बसिरहेछ क्या?
हो।
अदालतमा हाजिर भइहाल्छ नि, थाहा छैन? अस्ति गच्छेदार अदालतमा हाजिर भयो होइन, तपाईँलाई थाहै रहेछ।
त्यो त विशेष अदालतमा हाजिर हुनुभयो, 10 लाख धरोटी दिए।
राष्ट्रिय सभामा रामनारायण बिरामीले भन्नुभयो होइन, एमाले लुकाएर राखेको थियो पक्षधारलाई, काङ्ग्रेस सरकारले फुत्त तानेर फात अदालतमा लग्यो भने होइन, ए भाषा बोल्यो भने फुत्त तानेर फात अदालतमा पुर्यायो।
ल अब लैजाउँ त।
अनि अब लानु पऱ्यो नि, अब लानु पऱ्यो नि फुत्त अदालतमा, सक्छ त? बतासलाई लानु पऱ्यो, योगेश भट्टराईलाई तान्नु पऱ्यो नि। अब नायक त उहाँ विभागीय मन्त्री हो नि, उहाँ तान्नु सक्नु पऱ्यो। ल फुत्त पार्नु त उसलाई, के अरे विष्णु पौडेललाई।
गठबन्धनमा अर्कै कुरा छ, ठुलो ठुलो माछाको शिकार छ यो ओल झोल।
अनि हो अर्कै कुरा छ भन्नुहुन्छ, बुलेट प्रुफ छ भन्नु न। अब जनताले बुझायो बुलेट प्रुफ छ अनि हो
बुलेट प्रुफ भ्रष्टाचारी भनेर आजको चाहिँ अन्तर्वार्ता त बुलेट प्रुफ भ्रष्टाचारीहरूको पो आयो।
हो सबै बुलेट प्रुफ यिनीहरू हेर्नुहोस्। त्यसले गर्दा छुनै सकिएन क्या आजसम्म यिनीहरूलाई, ठुला माछाहरूलाई। तर यतिको कुरा हेर्नुहोस्, अब त्यो यति त्यसै गएको छ त्यो पाथिभरामा, त्यो केवल काम मात्रै गर्न गएको, त्यहाँ सुनको लाप्सा कति छ पाथिभरा मन्दिरमा, अरबमा छ त्यहाँ दान गरेको पैसा मात्रै, अरबमा के करोडको कुरा गर्नुहुन्छ तपाईँ? अरबमा दान दिएको पैसा त्यहाँ चढाएको पैसा सुनका लाप्सा हालेको छ हेर्नुहोस् त्यहाँ। त्यसले कुत्रो कुत्रो दुलो बनाएर त्यसै त्यो व्यापारी हो, व्यापारी नै हो,
भगवान्लाई चाहिने होइन सुन,
अनि व्यापारी नै हो। भीमसेनको जस्तो क्षमा पूजा गरिदिन्छ सक्यो भने पछि लास्टमा निकाल्छ निकाल्छ, लास्टमा क्षमा पूजा गरिदिन्छ, गल्ती पाएँ हजुर माफ हजुर भन्छ, रुद्राक्षको माला लाउँछ, हरामी घर कृष्णको
क्षमा पूजा।
होइन,
च्यादर ओढ्छ, क्षमा पूजा गर्छ।
पशुपतिमै 28 केजी सुनको ज्वेलरी चढायो भनेर हामी चाहिँ धार्मिक भएछौँ कि क्या हो भनेको, त्यहीँ त 10 किलो खायो भने यस्ताले त त्यहाँको सुन खै त्यही त 28 केजी त।
28 110 किलोमा तामा र पित्तल थप्दैछ हेर्नुहोस्।
गोकुलको फेरि 5 नम्बरमा कुरा गरौँ।
ल हेर्नुहोस् त,
गोकुल बास्कोटाको 70 करोड हराहराइ भयो। अस्ति ऋषि धौलाको कार्यक्रममा आउनुहोस् मेरो घरमा बोरा बोरा पठाइदिन्छु भनेर बिल्ला भयो।
कुरा गर्नुहुन्छ। गगन थापाको बाख्रा, गगन थापाको बाख्रा काण्डमा उनले ह्याकुला मैले फ्राई गरेर खाएँ भनिदियो, सकेन।
जब कि उहाँको त्यो टेबल
ह्याकुला फ्राई गरेर खाएँ, टाउको सिटी लगाएर खाएँ, झुलो बनाएर।
यो गोकुल काण्डमा मिश्रजी जब जापानबाट आउनुभयो नि नेपाल एयरपोर्टमा, उहाँको इन्टरभ्यू लिने पत्रकार म हो।
ल हेर्नुहोस्, हो हो
तपाईँ डराएर भाग्नु भएको छ।
हो, अनि हो, अनि
रातको 10 बजे मैले उहाँको इन्टरभ्यू लिएँ, व्हिल चेयरमा बसेर आउनुभयो।
कसरी आउनुभयो? होइन म अहिले लामो कुरा गर्दिनँ, भोलि तपाईँ आउनु साङ्ग्रिला होटलमा, त्यहाँ बसेर कुरा गर्नुभयो। को हुन् साङ्ग्रिला, उहाँ पनि आउनुभयो, मौन हुनुभयो, सेटिङ मिलेर आउनुभयो होला, तपाईँ पनि अब धेरै नबोल्नुहोस् हामी पनि मिलाउँछौँ भनेर उहाँ जापानबाट फर्किनुभयो।
हो,
तर अब प्लेन चढेर आउनुभयो, झर्ने बित्तिकै उहाँलाई स्वास्थ्य ठिक भएन अरे, उहाँले पनि फेरि थप कुराहरू बोल्न चाहनु भएन, व्हिल चेयरमा चढ्नुभयो, तर
व्हिलचेयरमै चढ्नु भने हेर्नुहोस् है।
त्यस पछाडि उहाँ हराउनु भयो,
हराउनु भयो।
हो,
जति फोन गर्छु मेरो त ब्ल्याक लिस्टमा छ फेरि। मिश्रजीसँग गोकुलजीको केही डिलिङ भयो होला, त्यसपछि यो च्याप्टर क्लोज भयो।
यस्तो हुन्छ, यो भ्रष्टाचार गर्ने ठुला ठुला नायकहरू नि, नेतालाई पनि तपाईँको प्रहरीको कस्टडीमा पर्ने भयो भने उनलाई बिरामी हुन्छ, ठुलो रोग लाग्छ। अनि उसको चाहिँ उपचार कहाँ हुन्छ भने हस्पिटलमा पनि तपाईँको त्यो के भन्छ त्यो मैले ठ्याक्कै अहिले बिर्सेँ है,
डिटक्स।
डिलक्स रुममा राखेर अगाडि चाहिँ तपाईँको सुरक्षाकर्मी राखिन्छ, अनि ऊ मजाले डिलक्स रुममा बस्छ क्या। हेर्नुहोस्, जेल बस्दैन ऊ, डिलक्स रुममा बस्छ हस्पिटलमा बिरामी भएको भावनामा। नेता भए पछाडि हेर्नुहोस्, त्यो भनेको बुलेट प्रुफ भएपछि क्या त्यस्तो हुन्छ हेर्नुहोस्। तर भुरा माछाहरूलाई 1000 भ्रष्टाचार गरेको सुब्बा 4 तला माथि हाम्फाला पुर्लुक्कै ठहरेर मर्छ हेर्नुहोस्।
1 लाख
1000 कहाँ 1 लाख 1000 यो भक्तपुरमा मालपोतमा 1000 भ्रष्टाचार गरेको मिडियाले लेखिदिएको, अनि 4 तला माथिबाट हाम्फाले मऱ्यो नि त, अनि खाएको छ 1000।
कला मुख देखाउनु,
हेर्नु त,
त्यो पनि आरोप मात्रै, प्रमाणित छैन।
हो प्रमाणित छैन त्यो पनि, आरोप मात्रै, पत्र पत्रिका लेखिदियो। तर बतासहरू फुलेर अहिले मजाले आङ तन्काएर अन्तर्वार्ता त्यही पनि ओके ओके भन्यो भने हेर्नु त कतिचोटि ओके भने उनीहरू ठडाएर हिजो तपाईँ रवि लामिछानेलाई त्यस्तो गरे।
बुलेट प्रुफ भ्रष्टाचारी।
ल हेर्नुहोस्, उसको त्यस्तै छ, बास्कोटाको त्यस्तै छ, थर्काएर तपाईँले गरेको त हो नि 70 करोड भ्रष्टाचार भनेको। कति चाहियो तपाईँलाई, आउनुहोस् घरमा आउनुहोस्, म कुरा कुरा हाली पठाइदिन्छु भने रिस सुब्बा। ल हेर्नुहोस्, चाहियो हो तपाईँलाई, आउनुहोस् कुरा कुरा लिन आउनुहोस् घर।
यस्तैकै हालिमाली छ देशमा।
ल हेर्नुहोस्, यस्तो भएको यस्ता।
आजको कार्यक्रममा हेमन्त सर यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले त बतासको एकदम चर्चा परिचर्चा छ, त्योभन्दा बाहेक पृथक अलिकति अर्को कोणबाट कुरा गर्दाखेरि काङ्ग्रेस पार्टीको जगजगी भएको बेलामा जनताले एमालेलाई विश्वास गरे अथवा उतापट्टि ढल्के, त्यतातिर झन् त्योभन्दा गिर्जा बाबुलाई जितियो ओली बाले, उनी मात्रै होइन उनीसँग जोडिएका पद्मा अर्याल, गोकुल बास्कोटा, योगेश भट्टराई, घनश्याम भूषाल, इभन भीम रावल लगायत सबै पात्रहरू एकपछि अर्को गर्दै बदनाम हुँदै गए। अन्तत हामीले फरक के पायौँ त कङ्ग्रेस र कम्युनिस्टमा भ्रष्टाचारको एङ्गलबाट कुरा गर्दाखेरि? त्यताबाट सुरु गर्न चाहन्छु।
हो, अब यो 46 साल पछाडिको मात्रै हामीले कुरा गरौँ न होइन। 46 साल पछाडिको कुरा गर्दाखेरि हामीले विभिन्न सरकारको पालामा, चाहे नेपाली काङ्ग्रेस होस् चाहे नेकपा एमाले, तपाईँ 62 63 पछाडि आन्दोलन पछाडि तपाईँको नेकपा माओवादी भनौँ न, अथवा बिचमा त राप्रपा पनि शक्तिमा आयो र उसले पनि सरकार चलायो होइन। यो बिचमा हेर्दाखेरि के देखियो भने काङ्ग्रेसको पालामा पनि विभिन्न सन्धि सम्झौता र भ्रष्टाचार हेर्नुहोस् है, काण्डै काण्ड थियो त्यतिखेर पनि गिर्जाको पालामा हेर्नुहोस् होइन। त्यस पछाडि तपाईँको एमालेको सरकार भयो, त्यो बेलामा पनि त्यस्तै काण्डै काण्ड हेर्नुहोस् है। बिचमा राप्रपाले पनि दुई तिनपल्ट सरकार नेतृत्व गर्यो, त्यो बेलामा पनि त्यस्तै स्थिति भयो हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि हरेक तपाईँको
काङ्ग्रेसलाई जित्यो नि त एमाले, फेरि अहिले बतासको चर्चा चलिरहेको छ, कुनै बेला ओम्नीको चर्चा चलेको थियो होइन।
हो
त्यो हिसाबले हिजोको कङ्ग्रेस आजको एमालेमा फरक त अन्तमा जोड्दै लाँदा त केही पाइएन, सेम भयो।
यो त भ्रष्टाचार गर्ने भनेकै खाने भनेकै तपाईँको राष्ट्रिय सहमति गरेर हो क्या, बुझ्नु भएन। गिर्जाको पालामा तपाईँको लाउडा तपाईँको धमिजा काण्ड हुँदा पनि हरेक पार्टीको नेता मुछिया छ क्या त्यहाँ हेर्नुहोस्, हरेक पार्टीको छ त्यहाँ हेर्नुहोस् है। राप्रपा समेत मुछिएको छ त्यहाँ, एमाले मात्र होइन, नेपाली काङ्ग्रेस मात्र होइन। र पछिल्लो समयमा एमाले तपाईँको सरकारको पालामा भएको होइन भ्रष्टाचारको काण्डमा पनि त्यहाँ नेपाली काङ्ग्रेस पनि मुछिएको छ हेर्नुहोस्। वाइटबडीमा नेपाली काङ्ग्रेसको नेता मुछिया छैन, छ नि हेर्नुहोस्। त्यस पछाडि माओवादीको पालामा भएको 62 63 पछाडि अथवा 64 पछाडिको माओवादीको पालामा सरकारको पालामा भएको भ्रष्टाचार काण्डमा पनि एमाले पनि मुछिएको छ, नेपाली काङ्ग्रेस पनि मुछिएको छ हेर्नुहोस् है। तर अहिले पछिल्लो समयमा चाहिँ के भयो भने हिजो तपाईँहरू जस्तो सञ्चार माध्यम थिएन, भित्रभित्र मिलाएर खान्थे हेर्नुहोस् है। कहाँ त मिलाएर खाने हो नि त, यो त काम गर्ने होइन नि त, फाइल मिलाएर खाने हो, मिलाएर खान्थे।
त्यो अनुसारको काम हुन्थ्यो। तर आज के भयो भने यो सबै कुराहरू फोतलिँदै गयो। एउटा सरकारले गरेको भ्रष्टाचार त्यसले धेरै खायो, नबाँडेर खाएन क्या, बाँडेर खाएको भए कुरा मिल्थ्यो। अब ओलीको पालामा ओली एक्लै नै खाइदिए पछाडि
उसो भए बाँडेरै नखानाले माधव नेपाल र ओलीको सम्बन्ध टुट्यो, टुक्रा भयो।
होइन, पार्टीगत हिसाबले चाहिँ मैले कुरा गरेँ। हेर्नुहोस् है, पार्टीभित्र चाहिँ होइन, उहाँहरूको त्यो चाहिँ पार्टी टुटु कारण चाहिँ सैद्धान्तिक कुरा हो। हेर्नुहोस् है, त्यहाँ चाहिँ अहमताको कुराले काम गरेको छ। तर मैले पार्टीको कुरा गर्दा चाहिँ किन एमालेको पालामा भएको भ्रष्टाचार चाहिँ काङ्ग्रेसको पालामा निक्ल्यो, काङ्ग्रेस सरकार हुने बित्तिकै भन्दा चाहिँ यो एउटा क्षमा पूजा भन्ने हुन्छ क्या,
ए
थाहा छ नि तपाईँलाई? दोलखा भीमसेनमा पसिना आयो भने यहाँबाट क्षमा पूजा गर्ने भन्ने हुन्छ।
क्षमा पूजा।
यो बतासले क्षमा पूजा गर्न नजानेको कारणले गर्दाखेरि आज यो बेलुन फुट्यो बतासको। हेर्नुहोस्, क्षमा पूजा गर्नुपर्छ नि,
क्षमा पूजा, क्षमा पूजा भनेको गल्ती माफी जे छ मिलाउ हजुर।
हो होइन, त्यो मिलाउनु पर्ने, तर उसले मिलाउन जानेन। र अर्को के हुन्छ भने उसले चाहिँ बुलेट प्रुफ करप्सन गर्नुपर्छ क्या। करप्सन गर्दाखेरि बुलेट प्रुफ करप्सन भन्छ त्यो चुडामणि शर्माले गर्यो नि बुलेट प्रुफ, कसैले छुन सक्यो? यतिले गर्यो नि, कसैले छुन सकेको छ? त्यो बुलेट प्रुफ हो। भ्रष्टाचार चाहिँ गर्ने, गर्न खोज्ने, तर नजान्ने मान्छे रहेछ क्या बतास चाहिँ। हेर्नुहोस्, नजान्ने नि
सक्दो दिए होला, कसलाई दिउँ भन्दाखेरि फुस्क्यो नि।
होइन। विपसना गर्ने बतास हिजो रवि लामिछाने कार्यक्रममा हेर्नु त उनले सहसा स्वीकार गरे नि, सेटिङ नभए त कामै हुँदैन यहाँ, घुस दिनै पर्छ नत्र कामै हुँदैन भने नि उनले।
घुस दिनुपर्छ।
फास्ट ट्र्याकबाट जसको काम हुन्छ त्यो भनेको घुस दिएर गरेको, फास्ट ट्र्याकबाट नहुने अथवा प्रक्रियामा जाने त काममा त फाइलको अगाडिको बोक्रै च्यातिने त
एउटा बिजुलीको बिल तिर्दा त लाइनमा उभिनु पर्थ्यो पहिला, अहिले पो टेक्नोलोजी आयो, ई सेवाबाटै गर्न सकिन्छ।
हो, घन्टौँ उभिनु पर्थ्यो, घन्टौँ उभिनु पर्थ्यो हो हो। त्यस कारणले गर्दाखेरि बतासले चाहिँ नजानेर क्या उनी फसे, हेर्नुहोस्, नजानेर
कुनै बेला एमालेका 24 राष्ट्रघात भनेर पुस्तक लेख्ने योगेश भट्टराई, घनश्याम भूषालहरू पछि त आफू नै त्यही कर्ममा लागे।
हो।
अहिले पछिल्लो समय जुन सरकार थियो केपी ओलीको, उहाँको चाहिँ लगभग लगभग 9वटा राष्ट्रघात मैले लेखेर ल्याएको छु।
हजुर
तपाईँलाई सोध्नु पर्यो, टक्राउनु पर्यो अनि यसको विवेचना विश्लेषण गर्नु पर्यो। म सुरुदेखि नै सुनाउँछु तपाईँलाई, त्यसपछि तपाईँ अगाडि बढ्नु होला। 1 नम्बरमा ईश्वर पोखरेल स्वास्थ्य सामग्री खरिद बिक्री वितरण भ्रष्टाचार काण्डमा 4 अर्ब आर्थिक अनियमितता। सुन्नुहोस् होइन, त्यो कति चर्चा भएको थियो, त्यो उनको छोरालाई दिने सेनासँग उनले पद पनि गुमाएका थिए।
हो हो,
2 नम्बरमा भानुभक्त ढकाल 1 अर्ब 24 करोड स्वास्थ्य सामग्री अर्को पटक गर्दाखेरि। 3 नम्बर पद्मा अर्याल मल काण्ड 1 अर्ब 53 लाख। 4 नम्बर स्वर्गीय रविन्द्र अधिकारी स्वर्गीय जहाज खरिद
वाइट बडी चार
वाइट बडीमा जहाज खरिद प्रकरण काण्डमा 4 अर्ब 37 करोड।
37 करोड
गोकुल बास्कोटा 70 करोड, त्यो त सुपरहिट छँदैछ, त्यो फिल्म त एकदम सिल्भर जुब्ली भइहाल्यो। 6 नम्बरमा यति समूहको ओम्नी गिरिबन्धु होटल हयात अर्बको भ्रष्टाचार काण्ड। 7 नम्बरमा 33 किलो सुनको कति ठुलो लफडा भयो, गोरे काण्ड, गोरे लामा, उनको भाइ पनि अहिले फेरि छन् लफडामा, अरू कोही पक्राउँदैन, उनको भाइ चाहिँ मात्रै पक्रायो, देखाउनु पऱ्यो नि त।
गोरेकाण्ड संलग्न
8मा पशुपतिमा जलहरी 10 किलो सुन गायब।
गायब गायब
9 नम्बरमा प्रधानमन्त्री ललिता निवास बालुवाटार जग्गा बिक्री विष्णु पौडेल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई र त्यसमा जोडिएका अर्को हुनुहुन्छ विजय घरदारजी, जसलाई देख्ने बित्तिकै प्रहरीले पक्राउनु। अझै मैले 10वटा भनेको थिएँ, 11वटा पो आयो त, होइन 10वटा। अब यतिवटा ताजा देखिएका, नदेखिएका कति भयो होला नि, तब त ओलीसँग अर्बौँ रुपियाँ छ।
हो
एउटै कार्यक्रममा 10 करोड 20 करोड इजिली खर्च गर्न सक्छन्। तपाईँ हामीले 10-20 रुपियाँ चिया खाए जस्तै।
हो
समग्रमा यो 10वटा जुन ठुल्ठुलो स्क्यान्डलहरू छ जसको कारणले केपी ओली सरकार बदनाम पनि भए, तर पछि अब होइन, अब कसको प्रेसरमा केमा सत्ता छोड्नु पर्यो त्यो बेग्लै कुरो। तर यो 10वटा मोस्ट इम्पोर्टेन्ट। अब 11मा जोड्दा अहिले बतास काण्ड जोडौँ, 10वटा चाहिँ ओलीले गरेको, शेरबहादुरको पालामा बतास काण्ड आयो, अर्को च्यालेन्जिङ फ्याक्टर एमसिसी छ, त्यो पोलिटिकल हुन्छ, त्यतातिर छोड्नु।
हो।
समग्रमा भ्रष्टाचार नै राजनीतिको जग हो भन्ने नेपालमा देखियो होइन त।
गिरिजा प्रसाद कोइरालाले बसालेको जग 46 साल पछाडि भ्रष्टाचार गर्नुपर्छ, भ्रष्टाचार गरेर नै जसरी हुन्छ कमाउनु पर्छ क्या, एनी how कमाऊ अनि बल्ल राजनीतिमा स्थापित हुन सकिन्छ है भन्ने जुन जग बसाल्नुभयो गिरिजा प्रसाद कोइरालाले, त्यही जगमा उनी सफल पनि भए। हेर्नुहोस्, देशलाई त घाटा भयो, त्यही जगमा उनको राजनीति सफल भयो।
पाइला ठ्याक्कै केपी शर्मा ओलीले समाते। हेर्नुहोस्, सत्ता पनि नछोड्ने, कुनै हालतमा सत्ता नछोड्ने, गिरिजा त्यही हो नि, बरु ओछ्यानमा सुतेर सरकार चलाउने तर सत्ता नछोड्ने। केपी ओलीले पनि सिङ्गापुरबाट जुम मिटिङमा यहाँ मन्त्री परिषद चलाइदिए होइन,
एकचोटि चर्चाको विषय भएको थियो।
चलाए के भने क्या चर्चा मात्रै, सिङ्गापुर हस्पिटलबाट जुम मिटिङमा चलाए मन्त्री परिषद बैठक, तर पनि छोडेनन् क्या। ठ्याक्कै त्यही लिगेसी केपी शर्मा ओलीले समात्नु भयो। र भ्रष्टाचारमा लाउडादेखि लिएर धमिजासम्म खाएर गिरिजाले जे काम गर्नुभयो नि, केपी शर्मा ओलीले त्यही कामलाई चाहिँ दोहोऱ्याउनु भयो। र बलुवाटारको जिम्मा विष्णु पौडेललाई लाउनु भयो, नारायणहिटीको जिम्मा योगेश भट्टराईलाई लाउनु भयो, प्लटिङको जिम्मा क्या हेर्नुहोस् है, खेलाडी खेलाडी माया खेलाडीलाई हेर्नुहोस्, भट्टराई र पौडेललाई जिम्मा लाउनु भयो। र पछिल्लो समय तपाईँले जुन कुरा गर्नुभयो 11वटा तपाईँको भ्रष्टाचारको काण्डको कुरा, पहिलो नम्बरमा ईश्वर पोखरेल र तपाईँको रक्षा मन्त्री हुँदाखेरि सेनासँग मिलेर तपाईँको औषधि खरिद प्रक्रियामा पछि बाइपास के काण्ड सेनाले हेर्नुहोस्, ठाडै माग्ने लकिरका फकिर भन्ने त्यो रिसले सेनालाई हेर्नुहोस्।
सेनाले के हानेपछि साइड लाग्यो।
त्यस पछाडि रक्षा मन्त्रीबाट तपाईँको हट्नुपर्ने स्थिति आयो, सेनाले टेरेन
अनि विभाग बिना विभागीय मन्त्रीको रूपमा ओलीले इज्जत जोगाए।
हो, सेनाको तपाईँको क्याडरहरूको तपाईँको बैठकमा लकिरका फकिर भनेर चाहिँ उनले भन्थ्यो हेर्नुहोस्, त्यो खाना नपाएर। र उनको छोरो र विष्णु रिमालको छोरो त्यो भ्रष्टाचार काण्डमा मुछ्यो हेर्नुहोस्, दुईजना विष्णु रिमाल ईश्वर पोखरेलको छोरा मुछ्यो हेर्नुहोस्।
यस।
त्यस पछाडि पद्म अर्यालदेखि लिएर पद्म अर्यालले के गर्नुभयो भने भूमि सुधार मन्त्री हुँदाखेरि त्यो तपाईँको जग्गा रुक्क थियो नि, टुक्राउन पाइँदैन थियो हेर्नुहोस्, त्यसलाई फुक्क गर्नको निमित्त उहाँले अर्बौँ भ्रष्टाचार गर्नुभयो हेर्नुहोस् त्यतिखेर पनि हेर्नुहोस् है। त्यस पछाडि आफ्नो मान्छे फेरि भानुभक्तलाई ल्याइयो स्वास्थ्य मन्त्रालयमा हेर्नुहोस्, र त्यहाँ पनि खायो हेर्नुहोस्, इन्जेक्सन समेत खाइदियो क्या, तपाईँ हामीले लाउने इन्जेक्सन पनि कोरोना भाइरस इन्जेक्सन पनि यिनीहरूले खाए, के बाँकी राखे त खानालाई, के बाँकी नै राखेनन् क्या। त्यसमा चाहिँ क्रमशः रूपमा यिनले खाँदै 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 गएपछि आज के भयो भने चाङ पिकमा पुग्यो के, अब त अति भयो, अति गरेपछि त खति हुन्छ नि, त्यसले गर्दा त्यो कुरा चाहिँ आज बिस्तारै बाहिर आयो। यतिले मात्रै खायो र बतासले मात्रै खायो र उनीले मात्रै खायो र शेष गरेको त्यो सेराटन होटल के हो, कसको जग्गा हो त्यो सेराटन होटल, कसको जग्गा हो तपाईँलाई थाहा छ त्यो? हो, त्यसको खोजनीति गर्नु अब कति सहयोग गरे केपी शर्मा ओलीलाई 74को चुनावमा शेष घलेले बालकोट गएर, र त्यो बापत त्यो कसरी पाए उनले त्यो जग्गा, सेराटन होटलको जग्गा। ठमेलको छाया सेन्टर के हो, के थियो त्यहाँ पहिला? ताम्रपत्र हेर्नुहोस्, पोखरी थियो त्यहाँ, अहिले त्यो कसको नाममा गयो त्यो खोज्नुहोस्। गुठी विधेयक किन ल्यायो ओलीले? भएको जति सबै बतास भनेको नेवारको छोरो हो यो बतास, थर नेवार हो, नेवार समुदायको। उसले गुठीमा देख्यो, आँखा लायो, त्यस पछाडि गुठी विधेयक ल्याएर नेवारलाई गुठीबाट बाइपास गराउने र सबै बतासलाई दिने उद्देश्यले ओलीले ल्याएको थियो हेर्नुहोस्।
ए पर्दा पछाडि त्यो खेल थियो।
धन्न धन्न सबैले बुझे कुरा, नेवारहरू उत्रिए, नत्र काठमाडौँ, पाटन, किर्तिपुर, भक्तपुर सबैको गुठी बतासको नाममा हुन्थ्यो आज। कहाँ बतास मात्रै हुन्थ्यो त आज, सुनामी हुन्थ्यो त्यो मान्छे आज, सुनामी कहाँ बतासले हुन्थ्यो त, यो सबै गुठी खाएको भए
ए उनको एटिच्युड र उनको नाम पनि सुनामी राख्न मिल्थ्यो।
हो। हेर्नुहोस्, विपासना जाने बतास, विपासना गएपछि मान्छेको अलिक मन शान्त गर्न जाने भन्छौँ भने हामी, उसलाई त त्यहाँ विपासना गर्दा पनि चोरौँ चोरौँ भ्रष्टाचार गरौँ गरौँ लाग्छ कि के हो यसो बुझ्दाखेरि क्या।
हो, उनी विपासना पनि गएका छ।
18-20 वर्षदेखि विपासना उहाँ
बा
त्यत्रो लामो समय।
होइन, त्यो पर्सनली फिट एन्ड फाइन राख्नको लागि निम्ति उनले विपासनालाई युज गरे, तर प्रोफेसनलमा चाहिँ माइन्ड छोडिदिए के।
हेर्नुहोस्, पहिलाको आनन्द बतासको अनुहार हेर्नुहोस्, मेरो जस्तै गोरो चिप्लो चटक्क, अहिले दारी झुस्स पारेर अब 2-4 वर्ष बाबा हुने स्टाइलले क्या, बाबा सजिलो छ नेपालमा हेर्नुहोस्, भ्रष्टाचार टन्न गर्नुहोस्, जति सक्दो थुपार्नुहोस्, सन्यासी जीवन बिताइदिनुहोस् क्या, पैसा कुम्ल्याएर।
लास्टमा
धेरै छन् यहाँ त्यस्ता व्यक्तिहरू। काठमाडौँ भ्यालीभित्र एक दर्जन आश्रमहरू छ, इलिगल आश्रमहरू, अभिधानिक रूपमा सेटिङमा दिएको हेर्नुहोस् आश्रम निमित्त। आनन्द अरुणको त्यो आश्रमलाई निकुञ्जभित्र दिन मिल्छ, राष्ट्रिय निकुञ्जभित्र?
खै उहाँको कुरा नगरौँ,
यस्ता होइन, यस नगर्नु होइन, यो आउँछ भोलि हेर्नुहोस्, यो सबै कुरा बाहिर निक्लिन्छ, कसरी त्यो लिएको छ होइन। त्यति मात्र होइन, अरू धेरै आश्रमहरू छन्
उनको विरोध नेपाल आजले गरे, नेपाल आज स्वाहा।
हो होइन, त्यो गर्लान्। तर हेर्नुहोस् न, यथार्थ कुरा त हामीले भनिदिनु पऱ्यो कि तपाईँले कोट्याउनु भएन, होइन भने बतासलाई मात्रै तपाईँको हानेर मिल्छ त,
ए ए त्यो पनि इलिगल रहेछ।
सबै लिगल छ नि। चतरा धामको हेर्नुहोस्, सिद्ध बाबा 70 बिघा के हो त्यो, कसरी लिएको थियो थाहा छ तपाईँलाई? यी सबै तपाईँको आश्रमहरू, पाइलट बाबा, रामदेव बाबाको 1500 रोपनी कसरी लियो त्यो? यी सबै सेटिङमा कागज मिलाएर तपाईँले एउटा मलाई सेयर गर्नुभएको थियो क्या, वास्तविक तपाईँको किसानले अनुदान पाउँदैन, कागज मिलाउनेले चाहिँ अनुदान पाउँछ, जसले कागज मिलाएको हुन्छ भन्नुभएको थियो नि, ठ्याक्कै त्यही हो। आज खोला पनि तपाईँको सबै झोलामा छ खोला, हाइड्रो पावर बन्ला भनेर तपाईँको सम्बोधन दियो, झोला दियो, सबै खोलामा हुन्छ हेर्नुहोस्, के खोला दियो सब झोलामा हुन्छ हेर्नुहोस्, लाइसेन्सै बेच्ने। त्यो हरेक क्षेत्रमा यस्तो तपाईँको दलाल प्रवृत्ति, भ्रष्ट प्रवृत्ति चाहिँ हरेक क्षेत्रमा छ हेर्नुहोस्। नेपालको जुनसुकै मठ मन्दिरभित्र समेत पसिसक्यो भनिसके पछाडि मोदीले पहिलो भ्रमण हुँदाखेरि त्यो धर्मशाला निमित्त 50 करोड दियो, 35 करोड 50 करोड बनाउनलाई हेर्नुहोस्, पहिलो भ्रमणमा आउँदाखेरि बनिरहेको छ हो।
जुन बनेर तयार छ अहिले।
अनि त्यसको 5880 रुपियाँ लाग्छ एउटा कोठाको हेर्नुहोस्, म्याक्सिमम् 5880सम्म छ हेर्नुहोस् है, सबै सबै एसी सेसी सब राखेको छ हेर्नुहोस्।
तातो पानी चिसो पानी राम्रो छ।
पहिले बनाएको त्यो होटेललाई पुरै तोडमोड गरेर एट्याच बाथरुम बनाएको छ सबैमा हेर्नुहोस्। त्यसरी टेन्डर कसले पायो? बतासले नै पायो, त्यो हेर्नुहोस्, त्यो पनि बतास। त्यही गर्दा बतासको मात्रै कुरा गर्नु हुँदैन हामीले हेर्नुहोस् समग्रमा। अब बतासलाई दिने को भन्दा अरू चाहिँ सबै अहिले युवराजीले भने जस्तो बतास चाहिँ बाहिर देखियो हेर्नुहोस् है, अरू सबै अहिले हेर्नुहोस् चुपचाप साइला हेर्नुहोस्। भेषनारायण दाहाल कतिसम्मको मान्छे भने त्यो मान्छे भनेको चुडामणि, दोस्रो चुडामणि शर्मा हो त्यो मान्छे, सेटिङ मिलाउनुको निमित्त। म चिन्छु उहाँलाई राम्ररी, पुरातत्व विभागमा पनि पर्नु हुनुहुन्थ्यो उहाँ हेर्नुहोस् है। त्यस पछाडि सङ्ग्रहालयमा आउनुभयो, उहाँको कार्यकाल सकियो, त्यस सेटिङ मिलाउनलाई बिना प्रतिस्पर्धा फेरि ल्याइयो उहाँलाई। उहाँकै योजना अनुरूप काठमाडौँभित्रका सबै कुराहरू उहाँकै परियोजना अनुरूप दिएको छ। अब उहाँलाई अहिले कुनै दिन पनि रातमा पनि निद्रा लाग्दैन होला हेर्नुहोस्। तर उहाँ कस्तो हुनुहुँदो रहेछ भने बुलेट प्रुफ करप्सन गर्ने मान्छे रहेछ क्या, बुलेट प्रुफ, बुलेटले छोएन उहाँलाई, छोएन नि, छोयो।
बुलेट प्रुफ।
त्यही तपाईँको भ्रष्टाचार गर्ने गच्छेदार अहिले तारन्तार ताकेतामा पूर्व गृहमन्त्री होइन उहाँ पनि, ल हेर्नुहोस्। तर एउटा सामान्य त निम्सरो कर्मचारी, उपसचिव लेभलको कर्मचारी हो नि, उसलाई कसरी तपाईँको
तर पछिल्लो समय सिआइबीले त 301 जनाको पक्राउ पुर्जी लिइसकेको छ अदालतबाट।
हो
अब सिआइबीले कारबाही गर्ला नगर्ला, प्रमुखले के गर्नुहोला त्यो अर्को विषय रह्यो। यद्यपि ललिता निवास प्रकरणमा त कारबाही अगाडि बढिसकेको।
बढिसक्यो नि, मैले भनेको
अब प्रहरीले के गर्ला भन्ने प्रश्न क्या, सिआइबीले के गर्ला?
हो। अब हेर्नुहोस् है, अब यहाँ मैले भनिसकेँ त तपाईँलाई स्पष्ट, यो बुलेट प्रुफ छ यो करप्सन, यो छुन सक्दैन हेर्नुहोस्, छुने बित्तिकै झ्वार्र गरिहाल्छ, तर्सिनु परेन, झ्वार्रै गर्छ छुने बित्तिकै यस्ता व्यक्तिलाई त। भेषनारायण दाहालहरूलाई छुने बित्तिकै हेर्नुहोस्
करेन्ट लागिहाल्छ,
करेन्ट लाग्छ। विष्णु पौडेल कसरी जोगिए? 8 आना जग्गा फिर्ता गर्दैमा विष्णु पौडेल जोगिने, अनि अरू जोगिनु पर्दैन हो, अरू पनि गर्छ त, तत्काल फिर्ता गर्छ सबैले।
अरूले पनि फिर्ता गरिहाल्छ।
अरू चाहिँ किन तपाईँ खोरा पर्ने, विष्णु पौडेल किन जोगिने, के हो कुरो यो? त्यही कारण यस्ता कुराहरू तपाईँको हामीले गिनाउँदै जाने हो भने हजारौँ छन् हेर्नुहोस्, हजारौँ।
ललिता निवास
त्यही कारण मैले त्यो त प्रतिनिधि पात्रको मात्रै कुरा गरेँ क्या, प्रतिनिधि पात्र ठुला ठुला माछाहरूको मात्रै कुरा गरेँ।
होइन, यस्तो के हेमन्त सर, ललिता निवास प्रकरण नि पछि गएर 33 किलो सुन जस्तै हुने हो कि जस्तो लागिसक्यो क्या मलाई।
हो, समस्या नेपालमा यही छ हेर्नुहोस्, तपाईँले राइट क्वेसन गर्नुभयो। नेपालमा एउटा काण्डलाई अर्को काण्डले ओभरल्याप गर्ने
होइन, अहिले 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 मैले कतातिर जोड दिन चाहेँ भने अदालतले आदेश गरिसक्यो, सिआइबीले पक्राउ पुर्जी लिइसक्यो 301 जनाको, यो सिआइबी चाहिँ के गरेर बसिरहेछ क्या?
म हो।
अदालतमा हाजिर भइहाल्छ नि, थाहा छैन? अस्ति गच्छेदार अदालतमा हाजिर भयो होइन, तपाईँलाई थाहै रहेछ।
त्यो त विशेष अदालतमा हाजिर हुनुभयो, 10 लाख धरौटी दिए।
राष्ट्रिय सभामा रामनारायण बिरालले भन्नुभयो होइन, एमाले लुकाएर राखेको थियो पक्षधारलाई, काङ्ग्रेस सरकारले फुत्त तानेर फ्वात अदालतमा लग्यो भने होइन, ए भाषा बोल्यो भने फुत्त तानेर फ्वात अदालतमा पुर्यायो।
ल अब लैजाउँ त।
अनि अब लानु पऱ्यो नि, अब लानु पऱ्यो नि फुत्त अदालतमा, सक्छ त? बतासलाई लानु पऱ्यो, योगेश भट्टराईलाई तान्नु पऱ्यो नि, अब नायक त उहाँ विभागीय मन्त्री हो नि, उहाँ तान्नु सक्नु पऱ्यो। ल फुत्त पार्नु त उसलाई के अरे विष्णु पौडेललाई,
गठबन्धनमा अर्कै कुरा छ, ठुलो ठुलो माछाको शिकार छ यो ओल झोल।
अनि हो अर्कै कुरा छ भन्छ, बुलेट प्रुफ छ भन्नु न, अब जनताले बुझाएको बुलेट प्रुफ छ। अनि हो
बुलेट प्रुफ भ्रष्टाचारी भनेर आजको चाहिँ अन्तर्वार्ता त बुलेट प्रुफ भ्रष्टाचारीहरूको पो आयो।
हो सबै बुलेट प्रुफ यिनीहरू हेर्नुहोस्। त्यसले गर्दा छुनै सकिएन क्या आजसम्म यिनीहरूलाई, ठुला माछाहरूलाई। तर यतिको कुरा हेर्नुहोस्, अब त्यो यति त्यसै गएको छ त्यो पाथिभरामा, त्यो केवल काम मात्रै गर्न गएको, त्यहाँ सुनको लाप्सा कति छ पाथिभरा मन्दिरमा, अरबमा छ त्यहाँ दान गरेको पैसा मात्रै, अरबमा के करोडको कुरा गर्नुहुन्छ तपाईँ, अरबमा दान दिएको पैसा त्यहाँ चढाएको पैसा सुनका लाप्सा हालेको छ हेर्नुहोस् त्यहाँ। त्यसले कुत्रो कुत्रो दुलो बनाएर त्यसरी त्यो व्यापारी हो, व्यापारी नै हो,
भगवान्लाई चाहिने होइन सुन,
अनि व्यापारी नै हो। भीमसेनको जस्तो क्षमा पूजा गरिदिन्छ सक्यो भने पछि लास्टमा निकाल्छ निकाल्छ, लास्टमा क्षमा पूजा गरिदिन्छ, गल्ती पाएँ हजुर माफ हजुर भन्छ, रुद्राक्षको माला लाउँछ, हरामी घर कृष्णको च्यादर ओढ्छ, क्षमा पूजा गर्छ।
क्षमा पूजा।
होइन, पशुपतिमै 28 केजी सुनको ज्वेलरी चढायो भनेर हामी चाहिँ धार्मिक भएछौँ कि क्या हो भनेको, त्यहीँ त 10 किलो खायो भने यस्ताले त त्यहाँको सुन खै त्यही त 28 केजी त
28 110 किलोमा तामा र पित्तल थप्दैछ हेर्नुहोस्।
गोकुलको फेरि 5 नम्बरमा कुरा गरौँ।
ल हेर्नु त,
गोकुल बास्कोटाको 70 करोड हराहराई भयो। अस्ति ऋषि धौलाको कार्यक्रममा आउनुहोस् मेरो घरमा बोरा बोरा पठाइदिन्छु भनेर बिल्ला भयो।
हेर्नुहोस् कुरा गर्नुहुन्छ।
जब कि उहाँको त्यो टेबल
गगन थापाको बाख्रा काण्डमा उसले ह्याकुला मैले फ्राई गरेर खाएँ भनिदियो सकेन, ह्याकुला फ्राई गरेर खाएँ, टाउको सिटी लगाएर खाएँ, झोल बनाएर।
यो गोकुल काण्डमा मिश्रजी जब जापानबाट आउनुभयो नि नेपाल एयरपोर्टमा, उहाँको इन्टरभ्यू लिने पत्रकार म हो।
ल हेर्नुहोस्, हो हो
तपाईँ डराएर भाग्नु भएको छ।
हो अनि हो अनि
रातको 10 बजे मैले उहाँको इन्टरभ्यू लिएँ, व्हिल चेयरमा बसेर आउनुभयो। कसरी आउनुभयो? होइन म अहिले लामो कुरा गर्दिनँ, भोलि तपाईँ आउनु साङ्ग्रिला होटलमा, त्यहाँ बसेर कुरा गर्नुभयो। को हुन् साङ्ग्रिला, उहाँ पनि आउनुभयो, मौन हुनुभयो, सेटिङ मिलेर आउनुभयो होला।
हो
तपाईँ पनि अब धेरै नबोल्नुहोस्, हामी पनि मिलाउँछौँ भनेर उहाँ जापानबाट फर्किनुभयो। तर अब प्लेन चढेर आउनुभयो, झर्ने बित्तिकै उहाँलाई स्वास्थ्य ठिक भएन अरे, उहाँले पनि फेरि थप कुराहरू बोल्न चाहनु भएन, व्हिल चेयरमा चढ्नुभयो, तर
व्हिल चेयरमै चढ्नु भयो नि
त्यस पछाडि उहाँ हराउनु भयो,
हराउनु भयो।
हो।
जति फोन गर्छु मेरो त ब्ल्याक लिस्टमा छ। फेरि मिश्रजीसँग गोकुलजीको केही डिलिङ भयो होला, त्यसपछि यो च्याप्टर क्लोज भयो।
यस्तो हुन्छ, यो भ्रष्टाचार गर्ने ठुला ठुला नायकहरू नि, नेतालाई पनि तपाईँको प्रहरीको कस्टडीमा पर्ने भयो भने उनलाई बिरामी हुन्छ, ठुलो रोग लाग्छ। अनि उसको चाहिँ उपचार कहाँ हुन्छ भने हस्पिटलमा पनि तपाईँको त्यो के भन्छ त्यो मैले ठ्याक्कै अहिले बिर्सेँ है,
डिटक्स।
डिलक्स रुममा राखेर अगाडि चाहिँ तपाईँको सुरक्षाकर्मी राखिन्छ, अनि ऊ मजाले डिलक्स रुममा बस्छ क्या हेर्नुहोस्, जेल बस्दैन ऊ, डिलक्स रुममा बस्छ हस्पिटलमा बिरामी भएको बहानामा। नेता भए पछाडि हेर्नुहोस्, त्यो भनेको बुलेट प्रुफ भएपछि क्या त्यस्तो हुन्छ हेर्नुहोस्। तर भुरा माछाहरूलाई 1000 भ्रष्टाचार गरेको सुब्बा 4 तला माथि हाम्फाला पुर्लुक्कै ठहरेर मर्छ हेर्नुहोस्।
1 लाख
1000 कहाँ 1 लाख 1000 यो भक्तपुरमा मालपोतमा 1000 भ्रष्टाचार गरेको मिडियाले लेखिदिएको, अनि 4 तला माथिबाट हाम्फाले मऱ्यो नि त, अनि खाएको छ 1000 हेर्नु त।
कला मुख देखाउनु,
त्यो पनि आरोप मात्रै, प्रमाणित छैन।
हो प्रमाणित छैन त्यो पनि, आरोप मात्रै, पत्र पत्रिका लेखिदियो। तर बतासहरू फुलेर अहिले मजाले आङ तन्काएर अन्तर्वार्ता त्यही पनि ओके ओके भन्यो भने हेर्नु त कतिचोटि ओके भने उनीहरू ठडाएर हिजो तपाईँ रवि लामिछानेलाई त्यस्तो गरे।
बुलेट प्रुफ भ्रष्टाचारी।
ल हेर्नुहोस्, उसको त्यस्तै छ, बास्कोटाको त्यस्तै छ, थर्काएर तपाईँले गरेको त हो नि 70 करोड भ्रष्टाचार भनेको। कति चाहियो तपाईँलाई, आउनुहोस् घरमा आउनुहोस्, म बोरा बोरा हालेर पठाइदिन्छु भनेर रिस सुब्बा। ल हेर्नुहोस्, चाहियो तपाईँलाई आउनुहोस् बोरा बोरा लिनुहोस् भनेर।
यस्तैकै हालिमाली छ देश।
ल हेर्नुहोस्, यस्तो भएको यस्ता मान्छेलाई नेता मानिदिनु परेको छ। अनि यिनले गरेको भाषणलाई ताली बजाएर
यस्तो अन्तर्वार्ता गरिरहन हामीलाई पनि 2-4 करोड कसैले दियोस् भन्ने मनमा नै भइरहेछ मलाई। त्यो भन्न मिल्दैन थियो, मैले भनिहालेँ। ए भ्रष्टाचार निवारण चाहिँ भन्दा पनि यो रोमान्टिसिजम भयो क्या भ्रष्टाचारको कुरा गर्दा।
हो हेर्नु त्यो
जब कि चाइनामा त यस्तो कुरा बाहिर आयो भने त रोमान्टिसिजम होइन, ह्याङ्गिङ ह्याङ्गिङ।
ह्याङ्गिङ हो, ह्याङ्गिङ भइहाल्छ नि उतिखेर, तुरुन्तै तुरुन्तै हुन्छ। तर किन यहाँ भयो भने सिस्टम र सिस्टमको व्यवस्थापनको कमजोरी हो क्या। म के भन्छु भने तपाईँलाई अझै पनि नेताको चप्पल पड्काएर काठमाडौँ छिरेको त्यो नेतालाई खासै भ्रष्टाचार गर्न आउँदैन क्या।
त्यो त्यहाँ पढे लेखेका कमर्समा चाहिँ डिग्री गरेका
लोकसेवा पास गरेका सिके हो, उसले सिकाउने हो नि त।
उसले सिकाउने हो नि
आधिकारिक ट्रेड युनियन भन्छ नि, त्यसो काम भनेकै
भ्रष्टाचार गर्ने गराउने, व्यवस्थापन गर्ने।
गर्ने गराउनेको मध्यस्थता गरिदिने, व्यापारी र मन्त्रीबिचको मध्यस्थता हो क्या त्यो आधिकारिक ट्रेड युनियन भनेको। जबसम्म यो खारेज हुँदैन तबसम्म अब एउटा मन्त्रीलाई तपाईँको मेन पावर व्यवसायले हटाइदिन्छु भने हटाइदिकन छाड्यो गोकर्ण विष्टलाई। गोकर्ण विष्ट श्रममन्त्रीबाट हटाइदियो होइन मेन पावर व्यवसायले।
दायाँ बायाँ नगरेर मेन पावरको सम्बन्धमा 10,000 विदेश पठाउन सक्छ हामीले, फेरि भिसा फेरि टिकट भन्ने पद खाइदियो भनेको खाइदियो र छोड्यो पहिलो दिनमा। यस्तो देशमा बसेर अनि ठुलो कुरो गर्न सुहाउँछ।
गिरिबन्धु टी स्टेट, होटल हयात र यति समूहको पनि त्यस्तै फेरिस्त छ।
गिरिबन्धु टीको पनि कुरा त्यही हो, त्यहाँको चिया बगान सबै मासेर प्लटिङ गरेर बेच्ने परियोजना थियो।
ए चिया कति टिपिरहेको
त्यसको ठेक्का ओलीलाई परेको छ। पेटी ठेकदार हो क्या गिरिबन्धु भनेको, मेन ठेकदार भनेको चाहिँ ओली नै हो भने झापाकै कुरा गर्नुहुन्छ।
ओली।
सबै त्यो सेटिङ मिलाएर एक भाग उसलाई आउने हिसाबले हो, तर त्यो पनि कमसेकम त्यो सफल हुन चाहिँ पाएन है गिरिबन्धुको चाहिँ। अरू तपाईँको जति पनि भ्रष्टाचारका काण्डहरू छन्, चन्द्रगिरी हिल्स हेर्नुहोस्, त्यत्रो जङ्गल फडानी गरेर चन्द्र ढकालको हेर्नु त, एकजना व्यक्तिलाई पोस्ने, हजारौँ जनतालाई रुवाएर एकजना व्यक्तिलाई पोस्ने, केवल गाएर चढेको तलबाट त्यो पपकर्नहरू दायाँ बायाँ किनेर ल्याएको मैले त्यो लानु पर्ने, त्यही फालेर जानु पऱ्यो। हेर्नुहोस् माथि कहाँ जानुपर्ने रे, लेसेज कुरकुरे तलबाट लानु पाइँदैन, त्यही फालेर जानुपर्छ। हेर्नुहोस् मुटुमाथि ढुङ्गा राखेर भरे किनेर ल्याएछ, फालेर जानुपर्ने। हेर्नुहोस् डबल ढुङ्गा राख्नु परेन, भर्खर राखेको छ, फोर्न पाएन, माथि गएर तपाईँको 300मा किनेर खाइदिनुपर्छ।
मुटुमाथि भनेको डबल प्राइस लेज।
हेर्नुहोस् यस्तो छ। अब यस्तै कुराहरू, अब यो मुक्तिनाथ केबल कारको कुरा छ, 26 अरबको प्रोजेक्ट छ त्यो, त्यसमा त्यस्तै होला। चन्द्रको तपाईँ केबल कारको कुरा छ हेर्नुहोस्, त्यहाँ त्यस्तै होला। यो खोतल्दै जाने हो भने यहाँ त भ्रष्टाचारै भ्रष्टाचार। है युवराजजीले भने जस्तो अब हेर्नु न, धोबी खोला कोरिडोर पहिला हामीले देख्दाखेरि कत्रो थियो, आज खुम्चिँदै खुम्चिँदै कहाँ खोला हो त कुला भइसक्यो।
समग्रमा
तराईतिर तपाईँ हामी तराई बसेमा चाहिँ नुहार हुन्छ नि त, सानो नुहारभन्दा पनि सानो छ त्यो अहिले। यसकै तपाईँ हामीले गरौँ न, खोजनीति गरौँ न भन्दा के हो भने यहाँ चाहिँ तपाईँको पावर भए पछाडि, सत्तामा पुगिसके पछाडि जे पनि गर्न चाहिँ तयार हुने र मान्छेको मानसिकता, सर्वसाधारण मान्छेको मानसिकता नि के भयो,
अनि नेपाली जनताले कहिले बुझ्ने राजनीतिक दलहरूले गरेका ठुल्ठुला आमसभा, र्याली त्यो जनताकै ट्याक्सबाट ल्याइएको पैसाबाट गरिएको तामझाम हो, फेरि त्यही जनता बुझ्दैन। अनि
समस्या ती जनतामै छ क्या। म त अझ जनतामै देख्छु समस्या,
त्यो धोबी खोला मिति त जनता पनि छ नि।
नेता मात्रै हो र त्यहाँ जनतासहित मिसिएको छ नि त त्यहाँ। त्यति मात्रै होइन मनोजजी, राजनीति गरेको 20 वर्ष भइसक्यो, एउटा घर पनि छैन काठमाडौँमा भनिदिन्छ त्यही जनताले, न एउटा गाडी छ एउटा न घर छ, यस्तो नेता हुन्छ भनिदिन्छ। ल सकेन, अनि देखाउनु परेन, देखाउनु गर्नलाई औँला सिधा औँलाले आएन, औँला बाङ्गै बनाउनु पर्यो, बाङ्गो बनाउँदा बतास हुन्छ।
अनि त देखाउनै पर्यो।
ल हेर्नुहोस्, अनि के गर्नुहुन्छ तपाईँ? समस्या कहाँ छ, जरो कहाँ हो समस्याको भन्दा त्यहीँ छ क्या जनता।
एउटा हुरी बतास कम्पनी त म पनि रेजिस्टर गरौँ कि जस्तो लाग्छ।
अब हेर्नु हो, होइन यो चाहिँ तपाईँको त्यो आनन्द बतासलाई नै लागेको होला क्या, कम्पनीको नामै के बतास राखेर बर्बाद भयो होइन। अनि बतास बाहेक अरू नाम भए यति चर्चा हुन्थेन होला क्या। बतास भनेको उखान हान्नु नि मिल्ने, उखान उखान जे पनि हान्ने मिल्ने रहेछ कि फेरि यहाँ।
नाम पनि बतास, भन्दा हुरी बतास।
अब रवि लामिछानेले हिजो ऊ चलेछ बतास सुस्तरी हुनुभयो भने तपाईँले कस्तो हुरुती चल्या भनेर लगाइदियो। गीत छ यस्तो, तपाईँ त हुर्ती पो चल्यो त चैत्रको बतास जस्तो भनेर लगाइदिनु हेर्नुहोस्। यो छ के समस्या। त्यसले गर्दा तराईमा हेर्नुहोस्, एक छाक भातमा मासु भातमा बिकेर भोट हालिदिन्छन्।
हाल्छ हाल्छ।
हेर्नुहोस् हाम्रैतिर पनि त्यो छ क्या। हेर्नुहोस् अब मैले अघि भनिहालेँ, नेतालाई 20 वर्ष नेतागिरी गरिसकिस्, एउटा घर जोड्न सकिनुहोस् भनेर हामीलाई नै गाली आउँछ फेरि। हेर्नुहोस् त्यही नेतालाई, अनि बिचरा त्यो पीडित हुन्छ क्या, अनि उसले बाध्य भएर भ्रष्टाचार गर्न पर्ने स्थिति आउँछ। अनि सिधै सक्दैन, अनि बतासहरू खोज्नु पऱ्यो, ओम्नी खोज्नु पऱ्यो, यति खोज्नु पऱ्यो, चन्द्र ढकाल खोज्नु पऱ्यो, चन्द्रगिरी हिल्स खोज्नु पऱ्यो होइन। त्यही गर्दा यस्ता व्यक्तिहरू उनीहरूले खोज्छन्। त्यसैले गर्दा हामी आफै पहिला आफूले आफूलाई शुद्धिकरण गर्नु पऱ्यो, बल्ल अरूपट्टि औँला छोडाउनु पऱ्यो क्या। त्यो काम पहिला जनताले सुरु गर्नु पऱ्यो। जनताबाट त्यो आयो भने अनि नेतालाई खबरदारी गर्न सकिन्छ। आफू चाहिँ मासु भात पिइदिने अनि जनतालाई चाहिँ तैँले खाइस् भनेर, नेतालाई चाहिँ खाइस् भनेर सुहाउँछ। हिजो आफूले खाएको मासु भात त जिब्राले टेस्ट आइरह होला, अनि त्यो सबै उपर गर्नु परेन।
एकजना अभियन्ता हुनुहुन्छ युवराज कोइरालाजी, अधिवक्ता नै हो पेसाले। उहाँले धेरै भ्रष्टाचार काण्डहरू पर्दाफास गर्नुभयो। उहाँले मलाई दिएको अन्तर्वार्तामा केसम्म भन्नुभयो भने माउन्ट एभरेस्टको तलको धेरै जमिनहरू पनि त्यस्तै सस्तो लिजमा।
यतिले त खाइसक्यो त सबै।
त्यही त प्रमाण सहित कागज सहित यत्रो मुठा बोकेर आउनु भएको।
हेत्तेरिका विश्व सम्पदा सूचीमा परिसके पछाडि पशुपतिमा त्यो मान्छे बल्ने, युवराजीले कुरा गर्नु त्यो मान्छे बल्ने छ नि उतापट्टि दाउराको,
तपाईँले न अस्ति हिसिलामीको फेरि मसान घाट बेचेको कुरा पनि गर्नु।
नानीहरू मसानबाद भेट्यो, यहाँनिर त्यो दाउराको त्यहाँ चिता हुँदा हुँदै यतातिर अर्को ल्याएर विद्युतीय ल्याए होइन, त्यो पाउँदैन। बुझ्नुभयो नि, त्यो विद्युतीय धुवाको कारणले गर्दाखेरि पहिलो भएको भयो नयाँ संरचना बनाउनु पाउँदैन क्या। बुझ्नुभयो नि, विश्व सम्पदा सूचीमा परिसके पछाडि जबरजस्ती बनाएको थियो। त्यो पनि हेर्नुहोस्, त्यो चिता पनि हेर्नुहोस्, विद्युतीय चिता पनि जबरजस्ती बनाएको।
पैसा आउने भयो ठेक्का भएको थियो।
अर्को भनेको हो ठेक्कामा हेर्नुहोस्, त्यो पनि यस्तै बतास थियो, अर्को हाउरीले पाएको थियो ठेक्का हेर्नुहोस्। अब अर्को त्यही न त्यहाँ बिचबाट बाटो बनाउने परियोजना थियो हेर्नुहोस्, त्यो जङ्गलको बिचबाट विश्व सम्पदा सूचीले रोक्यो, अहिले तपाईँ त्यो स्थगित छ हेर्नुहोस्। अब यहाँ चाहिँ नपाउने उहाँ सगरमाथाको आधार शिविरमा गएर यतिलाई ओलीले बुझायो हेर्नुहोस्। भनिसकेपछि भ्रष्टाचारको काण्डमा त गिरिजा, सूर्यबहादुर, तपाईँ शेरबहादुर, लोकेन्द्र बहादुर, सब बहादुरहरूलाई जित्ने त ओली बहादुर पो रहेछ हेर्नुहोस्। यहाँ त एक नम्बर जनतालाई उखान टुक्का भनी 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 हेर्नुहोस्,
यसरी भ्रष्टाचारबाट आयात गरेर थुपारेको धनले अबको चुनावमा म्याजिक देखाउला नि त केही।
पुवासुले जस्तो क्या पछाडिपट्टि केलाउने अगाडिबाट त आन्द्रा हुँदै खाइदिन्छ नि, अगाडि कनाएर पछाडिबाट तान्छ नि, त्यस्तै ओलीले पनि जनतालाई हँसाउने, हँसाइ हँसाइ कमेडी गरी गरी जनतालाई फुरुक्क पारी पारी खोक्रो बनाइसकेको छ हेर्नुहोस्, गुवासो प्रवृत्ति हेर्नुहोस्, त्यो प्रष्ट देख्यो। अझै यिनले 5 वर्षै चलाउन पाएको भए त नानी दुई कुरा गर्नुहुन्छ, सिंहदरबारभित्रै क्यान्टिन आउँथ्यो, छिर्थ्यो बतास
त्यहाँ त बरु सजिलो छ, त्यो रोटी तरकारी चिया सिया मात्रै पाइन्छ त्यहाँ।
कुरा
त्यहाँ चाहिँ अलिकति हुस्की वाइन भरेर
हो। त्यस कारणले गर्दाखेरि ठाउँ मात्रै पाउनुपर्छ क्या यिनीहरूले, जे पनि गर्नलाई जस्तो सुकै निर्णय पनि गर्नलाई तयार हुन्छ।
प्रत्येकचोटिको सरकार परिवर्तनको काम चाहिँ चुनावी खर्च, पार्टी कार्यकर्ता हैन सबै पोस्नको निम्ति यस्तै खालको अकुत बुलेट प्रुफ भ्रष्टाचार गर्ने नै देखियो। माओवादीको पनि त्यस्तै फेरिस छ, एमालेको त यति लामो कुरा गरिहाल्यो, काङ्ग्रेसको झन् इतिहासै छ, माओवादीको त कुलमान प्रकरणदेखिका सारा कुराहरू छन् हैन, भित्रभित्रै कति ठुलो सेटिङ न।
जनार्दनको कुरा छ, सोलरको 30 मेगावाट सोलरको कुरा छ होइन, धेरै छ नि भ्रष्टाचारका काण्डहरू त हरेक पार्टीमा छ।
समग्रमा यसको निदान चाहिँ अब व्यवस्थामा जे जस्तै फेलिटी भए पनि जनता सचेत भएर जनताले यस्ता खालका यो एप्रुभल सिकिङ गर्ने कामहरू, ए यत्रो दिन नेता भयो एउटा घर पनि जोड्न सकेन, यो पोइन्ट्स बुकिङ गर्ने।
हो यहाँबाट हो पुस गरेको कि जनताले नि भ्रष्टाचार गर है भनेर पुस गर्छ उसैले। गाउँमा गएर मुख देखाउने ठाउँ हुँदैन त्यहाँ चोकमा, बुझ्नु भएन। बिहानको ड्युटीको चिया बेलुका गएपछि भुड्का लडाउने कार्यक्रम भएन भने जनताले नेता मान्दैन यहाँ। त्यो अवस्था छ नि त अहिले हरेक गाउँमा। फेरि
तराईमा त फेरि साँझमा यसो अलि नास्ता पानी गराउनु भयो भने तपाईँ जतिसुकै विद्वान हो भने तपाईँको कुरा सुन्ने।
सुन्दैन, अनि एक्लै हुन्छ, आफैले आफूलाई सुनाउनुपर्छ। हेर्नुहोस् त्यो कल्चर छ
तराईको कल्चर त्यो छ।
पहाडमा नि त्यही हो, पहाडमा पनि त्यही हो।
होइन, कहाँ पनि छिरिसक्यो त्यो अहिले हो। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला जनता सुध्रिन पर्यो। के बुझ्न पर्यो भने चोर औलाले अरूलाई देखाउँदाखेरि बुढी औलाले मलाई देखाएको छ है भन्ने कुरा जनताले बुझ्नु पर्यो। यति गरिदिएको भए चुनाव प्रणाली एउटा गाउँपालिका अध्यक्ष हुनलाई 1 करोड खर्च गर्नुपर्छ, उसले कहाँबाट ल्याउने विचार
जनता सचेत भयो भने मात्रै उन्नत लोकतन्त्र आउने रहेछ है, नत्र यो डेमोक्रेसी अब नाम परिवर्तन गर्ने विधिले होइन विवेकले, विवेक त फेरि खुरापाती हुन्छ यहाँ।
हो? हो हो
नयाँ नयाँ बसाहरू आउने मात्रै हो कि
हो रङ फेरेर आउने हो। तर आउने भनेको ब्रह्मा विष्णु
बसा उही।
नेपाली जनताले केपी ओलीको यो भ्रष्टाचारको फेरिस्त हेरेर उनलाई दण्डित गर्ला कि थप पुरस्कृत गर्ला त?
महेश्वर सबै चोरै छ। तपाईँ कुरा गर्नुहुन्छ अब यही तामझामले अस्ति ओलीले देखाइदिनु भएन 5 लाख जनता ल्याएर लानु होइन, प्रत्येकलाई 500 दिएर भोलि यही 500को 1000 बनाउन सक्यो भने त भोट हालिहाल्छ नि त्यो जनताले। अर्कोले 1500 दिएर फेरि ओलीले 2000 दिन्छन्, भोट त त्यसरी लुटान गर्ने हो नि त। म त दान हुन्छ र, दान भनेको के हो? स्वार्थ बिना हो। यहाँ त लुटान हुन्छ, स्वार्थ रहित, स्वार्थ हुन्छ क्या त्यहाँ। त्यस कारणले गर्दाखेरि नेपाली जनताको चेतनाको स्तर यसरी स्खलित भइसक्यो कि अब तपाईँ हाम्रो सानो परिवर्तनले, सानो स्वरले हामीले यो परिवर्तन गर्न सक्दैनौँ। जरा गाडिसक्यो के यसको मूल जरो त हामीले तान्न सक्नु पर्यो। हेर्नुहोस् है, एउटा आन्दोलनको सिर्जना गर्नु पर्यो, सचेतना कार्यक्रमको तपाईँको 77 जिल्लामा सुरुवात गर्नु पर्यो। होइन भने गाउँपालिकाको अध्यक्षदेखि मेयरदेखि तपाईँको चाहिँ प्रदेश होइन, प्रतिनिधि सभा, राष्ट्रिय सभा, मन्त्री, प्रधानमन्त्री सबै तपाईँको नेक्सस भइसक्यो। यहाँ त मिलिमतमा खाने भइसक्यो। अब पुल जति सबै ठेक्का पप्पुलाई पर्छ, अनि तपाईँ पक्की पुल खोज्नुहुन्छ। पप्पु पुल हो त्यो, कहाँ पक्की पुल हो? बनाएको छ पप्पु पुल, उद्घाटन गर्न नपाउँदै भत्किन्छ, अनि तपाईँ खोज्नुहुन्छ पक्की पुल।
यो पप्पुको मैले आँखो देखेँ हाल हजुरलाई अलिकति अन्तर्वार्तामै सुनाउन चाहन्छु। म अरुण थडको प्रोजेक्ट प्लेसमै गएको थिएँ, सङ्खुवासभा बनाइरहेको, त्यहाँ म गएर त्यहाँको भिडियो खिचेर 1-1.5 घन्टाको भिडियो पार्ट पार्टको खिचेर ल्याएको छु पहिले।
भारतले बनाइरहेको
त्यहाँ प्रहरी प्रशासन पनि को इन्डियन त्यो बनाउनेहरूलाई हेभी सुरक्षा छ, मतलब एउटा टिप्पर गए पनि एउटा पुलिस बसिहाल्छ त्यहाँ ठाउँसम्म, तर अरू नेपाली झरस मरसको त्यो मतलब छैन।
हो
त्यहाँ पो रहेछ त खजाना त।
होइन, सबै ठाउँमा यही देखिएको छ क्या। मैले एउटा प्रतिनिधि उदाहरण, पप्पुको पनि एउटा प्रतिनिधि उदाहरण हो क्या। यस्ता हरेक ठेकेदार छन् नि। टेकुमा बनाएको पुल हेर्नु न, गाडी चल्नु भनेर बनाएको पुल,
मजदुर सब बङ्गाली छन् त्यहाँ 4-5 हजार।
गाडी चल्न भनेर बनाएको पुल टेकुको हो, अहिले त जस्ता तस्तै छैन। ल हेर्नुहोस्, सजाएर राख्नु परेको छ पुल, पुल सजाएर राख्ने हो। अब तपाईँहरूलाई वाइट बडीको कुरा ऊ घाम तापेर बसेको थियो अहिले, पानी परेको बेला पानी तेल ताप उड्छ लुट्छ
तपाईँले नै अन्तर्वार्तामा भन्नुभएको छ नि, नेपालमा एयरलाइन्स गरिन्छ महँगो दाममा, त्यसलाई उडान भर्न लगाइन्छ, उडान भर्दाखेरि पनि प्यासेन्जर धेरै भएर अरूसँग कम्पिटेटिभ भयो भने त्यसको रुट क्यान्सल गरेर त्यसलाई फेरि घाटामा ल्याउने काम गरिन्छ।
हो।
अनि फेरि किन्दाखेरि पनि खायो, बेच्दाखेरि पनि फेरि।
कस्तो कुरा सिटमै खाइदियो भने यो वाइट बडीको त झन् तपाईँलाई थाहा छैन, 25 टन त सिट र त्यो भित्रको हुन्छ नि सामानहरू, त्यसमै खाइदिएको छ वेटमै। वाइट बडीको समितिको प्रतिवेदन हेर्नु न तपाईँ, 25 टन खाइदिएको छ त्यहाँ यिनीहरूले, सिटै कमसल सिट हाल्थ्यो क्या, त्यहाँसम्म भ्याउँछन् यिनीहरू, यस्ता धमिरा छन्। अनि तपाईँ हामीले चाहिँ राम राज्यको कल्पना गरेर त्यो सम्भव छ? त्यो सम्भव छैन। फास्ट्यागको कुरा गर्नुहोस्, सेनाले 9 अरब मागिसक्यो थप अहिले हेर्नुहोस्। बोटलसको कुरा गर्नुहोस्, 4 अरब भ्रष्टाचार त्यसले गरेको हेर्नुहोस्, अनियमितता हेर्नुहोस्। बोटलस नेपाल
फास्ट्यागमा सेना इन्भल्भ थियो होइन, त्यही पनि त्यो प्रोजेक्ट रोकिरहेछ।
रोकिरहेछ, कसो कारणले रोकिरहेछ? अब तपाईँलाई त्यो राम्ररी थाहा छ, म भन्नु परेन हेर्नुहोस् होइन, पटक पटक हामीले भनिसक्यौँ।
अनि त्यो त्यसमा पोलिटिकल रिजन्स बढी भयो।
अब तपाईँ हामी यस्तो कुरा खोज्नुहुन्छ, अब बोटलसले हेर्नु त, रासो छलेर 4 अरब छलेको फाइल गएको सरकारी कार्यालयमा अड्क्यो, सरकारी उपयोग कार्यालयमा अड्केर बसेको छ हेर्नुहोस् फाइल। त्यो फाइल किन अड्क्यो? 50,000 भ्रष्टाचार गर्नेको फाइल सरल जान्छ हेर्नुहोस्, रेलको स्पिडमा जान्छ, बुलेट प्रुफको स्पिड, त्यो के भन्छ त्यो रेलको स्पिडमा जान्छ हेर्नुहोस्।
अनि बोटल्स नेपाल बन्द भयो भने त सर त्यो डबल ब्ल्याकमा फेरि कोक मिसाउनको लागि कोकै हुँदैन नेपालमा, इन्डियाबाट ल्याउनुपर्छ।
हो अब हेर्नुहोस् त्यस्तो छ क्या कुरो। त्यसैले गर्दाखेरि हरेक क्षेत्रमा अब एनसेलको कुरा आज मात्र आइरहेको छ हेर्नुहोस्, 11 अरब 28 करोडको कुरा आइसकेको छ आजसम्म त हेर्नुहोस्। हेर्नुहोस् है, थपेको कुरा के पहिलाकोमा यति थपिसक्यो यो बिचमा 28 महिनाको बिचमा। अब यो कहिले उठ्ने? ठुला माछा मुख बुझो लगाइसक्यो सबैले, कोही बोल्नु भएको छैन।
अब आलेले केही गर्छन् कि
अब आलेले पनि तपाईँको आफ्नो तपाईँको क्षेत्रको उसले एक दुईवटा यसो गर्ने प्रयास गरेको हो। अब उनको पनि अब कुन दिन बतासले पद खाइदिन्छु भन्छ, उनीहरू 35 दिन नकट्ने हो कि
फेरि यो आलेको टिमहरू त 6 महिनाको लागि मन्त्रीमण्डलमा गएको, मेटमणिजीहरू बाहिर हुनुहुन्छ, उहाँहरूलाई पनि चार्ज दिनु पर्यो।
हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ के छ भने अहिले देखिनलाई चाहिँ देखियो, उहाँले सुरुवात गर्नुभयो, यसलाई निरन्तरता दिनुभयो भने राम्रो हुन्थ्यो। यस्ता धेरै छन् नि, पाटनमा जानु पर्यो उहाँ होइन।
होइन? नारायण दरबारभित्र त्यो बतास प्रकरणको छानबिन प्रतिवेदन चाहिँ आज उहाँले सरकारलाई बुझाउनु भएको छ।
अब
त्यो वाइट बडीको पनि त यसो फेरि समिति बनाएर फेरि छानबिन गरेर फेरि मुद्दा सुद्धा दर्ता गरायो भने त आलेको इनिसिएसन चाहिँ साँच्चीकै रहेछ भने देखिन्छ।
होइन, त्यो त संसदीय समितिमा गइसक्यो राज्य, त्यो चाहिँ मिल्दैन फेरि। अब मन्त्रीले त्यसलाई तान्ने केही गर्ने ल गर्नु मिल्दैन, ल गराउनु मिल्दैन हेर्नुहोस् है।
संसदीय समितिमा गएर पनि संसदीय समितिले पनि त्यसमा भ्रष्टाचार भएको भनेर त ठहर गरिसकेको छ नि।
हो, त्यो ठहर भइसक्यो। अब त्यो कारवाही गर्ने मन्त्रीले होइन, सरकारले हो, अख्तियारले हो।
ए त्यो पनि सरकार।
हेर्नुहोस्, अब आलेको हातमा छैन त्यो चाहिँ फेरि वाइट बडीको कुरा।
ए ए
अब गरेको कुरा चाहिँ उहाँले सक्नुहुन्छ होइन, तर
भनेपछि नारायण हेटी पनि आलेको हातमा त रहन्छ नि, त्यो प्रतिवेदन बुझाउने मात्रै हो, सरकारले त केही गर्नेवाला छैन।
हिजो तपाईँको बतासले पछारिसक्यो, मैले विधिवत रूपमा वैधानिक रूपमा चाहिँ लिएको भनेर भोलि ऊ अदालत जान सक्छ, अदालत जान्छु भनिसक्यो, क्षतिपूर्ति मागिसक्यो 3 करोड हिजो नै उसले 3 करोड त्यहाँ खर्च भएको छ, 3 करोड मलाई चाहियो भनिसक्यो उसले।
3 करोड।
हेर्नुहोस् त्यहाँभित्र हो।
अब आलेले खल्तीबाट दिने होइन, जनताकै पैसा जान्छ।
अब हेर्नुहोस् उता त्यहाँभित्रको संरचना बिग्रियो, बङ्करलाई उसले रिसेप्सन बनाएको छ। हेर्नुहोस् सुरुङभित्र पछाडि परेर बसेर रक्सी खाने कस्तो हेर्नुहोस्।
त्यो सुरुङ अर्कै कामको लागि नारायणहिटीमा प्रयोग गरिएको थियो भन्ने कुरा त हामीलाई थाहा थियो।
ल हेर्नुहोस् सुरुङभित्र बसेर रक्सी खाने त्यस्तो बनाइसक्यो उसले।
त्यो सुरुङको कनेक्सन त अन्त अन्त जोडिन्छ नि फेरि।
ठिक छ, अब त्यो के हो होइन जस। अब अहिले के देखियो भने नारायण राजा त किन फाल्या रहेछ भन्दाखेरि त त्यहाँभित्र तपाईँ क्याफे खोल्न नपाएर लुट्न नपाएर पो रहेछ त, त्यो रिस रहेछ क्या। समथिङ के भेटल भन्नेले त्यो टुडी खेलेर तपाईँको कब्जा गरेर खाइदियो। हेर्नुहोस् खाएन, संरचना बनाएन। यतातिर बस पार्क छ, बस पार्कलाई छोपेर मान्छेले नदेखिने गरेर संरचना बनिसकेको छ, थाहा छैन सरकारलाई।
नेपालको जनसङ्ख्या 3 करोड 21 लाख पार्टी कार्यकर्ताहरू छन्, राजनीतिक व्यक्तिहरू छन्, जसबाट चुनावहरू हुन्छ, भोटिङ कार्ड भएको। अब त्यो घटेर मलाई लाग्छ 10 लाखमा आउन सम्भावना बढ्छ। यस्तै यस्तै यो फेरि यो इन्टरभ्यू जसले सुन्छ नि ऊ त डिप्रेसनमा जान्छ नि नेताहरूको अनुहार देखेर त।
21 लाख होइन 42 हुन्छ खाने बाँकी।
प्रत्येक सेकेन्डमा एउटा एउटा भ्रष्टाचार काण्डको कुरा छ, कतिवटा 100वटा आइसक्यो यहाँ।
कस्तो कुरा गर्छ तपाईँ? जनताको स्तर त्यहाँ पुगिसक्यो कि अब 21बाट 42 पुग्नुपर्छ भन्ने पुगिसक्यो, कहाँ दसैँ आउँछ अब? खानेतिर गइसक्यो क्या, लोही पापी भइसक्यो सबै। बसी बसी खान पाइयो भने, खान पाइयो भने
बङ्गाल जस्तै एक पिस माछा अनि झोल 10 डाडु अनि त्योसँग भात खोर्सानीसँग अनि भोट, त्यतातिर जाला।
अनि हो अनि हो दिमाग तातो बनाएर पेट भरेर चाहिँ
होइन, नेताहरूले लुटेको पनि त जाने त कार्यकर्तालाई हो नि सर, पछि त।
तपाईँ कुरा गर्नु न। तराईमा जङ्गल कसरी फानी भएको छ अहिले पनि, हाम्रोतिर खोला कसरी दोहन भएको छ, तपाईँले यहाँ ठुलो मात्रै देख्नुभयो, 21 लाखको मात्रै देख्नुभयो कार्यकर्ताको, अरू चाहिँ त्यहाँ मिसेको छैन। कार्यकर्ता बन्ने क्रममा भएकाहरूले त्यसरी भ्रष्टाचार गर्दै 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 आएका छन् क्या।
त्यही त हामी छलफल गर्दाखेरि एउटा भ्रष्टाचार काण्डको गर्थ्यौँ, 40-45 मिनट कुराकानी गर्थ्यौँ। अब यो 30-40 मिनटमा त 400वटा भ्रष्टाचार काण्ड आइसक्यो, व्यक्ति नै 500 भइसक्यो।
हो सचेत हो, सचेत हुनुपर्ने हो जनताहरू, तर हुँदैन त्यो पनि मलाई थाहा छ। के भन्छन् भने घर गयो भने म 20 वर्ष भइसक्यो राजनीति गरेँ, एउटा काठमाडौँमा घर छैन, गाडी छैन, खुट्टा हिँडेरै गएको, बस चढेरै गएको, बसै चढेर आयो भन्छ। अनि बाध्यात्मक स्थिति अहिले आयो क्या अहिले हेर्नुहोस्
होइन, विरोधीहरूले हाम्रो नेतालाई के भन्छ नङ्ग्याएको मात्रै हो भन्छन् कि कार्यकर्ताले
भन्छन्। अब अहिले योगेशकै कुरा ल्याएर अब योगेशको कारणले हो नि यो भ्रष्टाचार, हेर्नुहोस्
फेरि योगेशसँग त भाला हान्ने मान्छेहरू पनि छ।
अनि छ हेर्नुहोस्। अब भन्यो भने ए अहिले नेपाली काङ्ग्रेसको सरकार भएर हामीलाई खुइल्याएको,
हामीलाई खुइल्याएको भन्छ।
गठबन्धनको सरकार छ हामीलाई खुइल्याएको भन्छन्। हेर्नुहोस् अब वाइट बडीको कुरा गरेर त्यतिखेर पनि त्यही भने।
त्यसपछि बोल्ने तपाईँ हुनुहुन्छ, झन् खुइलाएको नै भन्ने हुन्छ।
ल हेर्नुहोस्, रविन्द्र अधिकारी हुँदाखेरि त्यहाँ मन्त्री हुँदाखेरि बिचरा मरेर जानुभयो, एभिन्युजको बुमै फाल्दै होइन उहाँले यो भ्रष्टाचार कुरा गर्ने बित्तिकै टेलिभिजनको बुमै फालिदिएको नि, ए यस सानोतिनो कुरा नगर्नुहोस् भनेर बुमै फालिदिएको टेलिभिजन, एभिन्युज टेलिभिजनको बुम सोध्न जाँदाखेरि, जबकि 4 अरब 4.5 अरब भ्रष्टाचारमा त सानोतिनो कुरा भन्नेले अब यो झिना मसिना कुरा हेर्नुहोस्, विचार बोल्यो, किडनी चर्कायो, फोक्सो सुकायो, घाँटी दुखायो मात्रै भयो, यहाँ काम गर्ने निकाल्ने कामै गर्दैन क्या। अब अख्तियारको आयुक्तै भ्रष्टाचारमा पर्छ 80 लाखमा, अनि
पर्यटन मन्त्रीमा आम्दानी राम्रो हुँदो रहेछ है, अनि पर्यटनमा अलि राम्रो छ,
सबैमा हुन्छ, कहाँ पर्यटनमा मात्रै सबैमा छ नि आम्दानी त।
श्रममा पनि छ।
त्यही भएर त मालदार मन्त्रालय खोजेर जान्छ त, किन बार्गेनिङ हुन्छ त त्यहाँ? बार्गेनिङ हुनुको कारणै के हो भने कहाँ आउँछ बढी माल
कुनै बेला विजय गजदार यातायात मन्त्री भएको थियो, लाइसेन्स क्यान्सल, एक महिनापछि फेरि सुचारू, माल कलेक्सन सुचारू।
हो। अर्को एकजना को अर्को एकजना तपाईँ थाहा छ, अर्को एकजना को ठ्याक्कै मैले नाम बिर्सेँ, यता मन्त्री भएको थियो, अगाडि पछाडि दुईवटा हेलमेट भन्ने हेर्नुहोस्,
हेलमेटै कति अर्बको।
कति अर्बको हेलमेट बिक्यो हेर्नुहोस्, त्यो फेरि 6 महिनापछि क्यान्सल भन्यो। अनि त्यो नम्बर प्लेटको हेर्नुहोस्, त्यस्तै आयो काण्ड हेर्नुहोस्, नर्मल नम्बर प्लेट थियो, त्यो अर्को नम्बर प्लेट आएर तपाईँको त्यहाँ फेरि त्यस्तै भ्रष्टाचार भयो हेर्नुहोस्। त्यसैले गर्दाखेरि यहाँ तपाईँको कर्मचारी ब्युरोक्रेसीले यस्ता तपाईँको चिजहरू सिकाउँछ कि भ्रष्टाचार गर्ने माध्यमहरू क्या, तरिकाहरू, यो तरिका है, यो ठाउँ सकियो होइन, अब यसको पालो भनेर बिस्तारै बिस्तारै सेटिङमा गर्छन् कि यी कामहरू सबै। त्यही गर्दा म नेतालाई मात्र पनि दोष दिन्न, व्यापारीलाई मात्र पनि दोष दिन्न, किनभने उनको धर्मै हो व्यापारमा नाफा गर्ने, नाफा हुन्छ, नाफा कमाउने उद्देश्यले गर्ने।
कतिपय सरकारी जग्गामा 5-5 तले 6-6 तले होटल रहेछ है यहाँ।
तर
बाप रे बाप।
कुरा गर्नुहुन्छ तपाईँ, अब अहिले त्यही भनिहालेँ, छाया सेन्टरको कुरा गरिहालेँ, सेराटनको कुरा गरेँ,
होइन, सेराटनको कुरा गर्नु, म त गोष्ठी सेमिनारमा पनि भाग लिएको त्यहाँ।
हो सेराटनको कुरा गरेँ। हेर्नुहोस् अब, हेर्नुहोस् अब त्यहाँ सिंहदरबार अगाडिको त्यो बसेरा बुटिक होटल त्यो कसरी बन्यो त्यहाँ? भित्र राष्ट्रिय अनुसन्धानको कार्यालय, बाहिर 9 तले घर कसरी बन्यो? कसले दियो त्यसको नक्सा पास? तपाईँलाई थाहा छ? एउटा स्टिल टावर बन्दैछ यहाँ फेरि एउटा कमलादीमा, थाहा छ? थाहा छैन? 15 तलाको भ्यू हेर्नको निमित्त हेर्नुहोस्, कमलादीमा नि त्यो फलामै फलामको टावर बन्दैछ एउटा, त्यो भ्यू हेर्नको निमित्त भनेर 10 जनाको सेयर रहेछ त्यहाँ। त्यो पनि यस्तै बतास जस्तै हो त्यो। हेर्नुहोस्, त्यो सम्बन्धै नपाउने ठाउँमा सम्बन्ध लिएर गरेको छ। हेर्नुहोस्, यस्ता त कति छ कति क्या, लुटी खाने हो क्या सबै हो। जसरी हुन्छ पाएको ठाउँ भने नछोड्ने, आएको बात छैन भने फाइल मिलाउने, काम मिल्न परेन, कानुन सम्मत हो कि होइन भन्नु परेन, फाइल मिलाउने, खाने,
लुटी ल्याउने बुटी खाने।
भोटी खाने। समग्रमा अहिले भएको त्यही नै हो। नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, सबैले गरेको त्यही हो। एमाले छँदा एमाले कति जानेको थियो कर्मचारी, उसका कर्मचारी सङ्घले कति भनेको थियो त्यो खाए। नेपाली काङ्ग्रेस छँदा त्यही भयो, माओवादी छँदा पनि त्यही भयो, अहिले पनि त्यही भइरहेको छ। मिलाएर खाने त हो नि, आफ्नो भागमा जति पऱ्यो जति आयो भागमा अरू पार्टीले अलि राखेर सबै एकचोटि खाना भएन, खाने बित्तिकै यस्तो हुन्छ, ठ्याक्कै तपाईँ फुलेको बेलुनमा सियोले फ्वास तपाईँको छेडेर फ्वास बनाइदिइहाल्छ। हेर्नुहोस्, हेर्नुहोस् त कस्तो फुलेर बसेको थियो बतास, बिचरा बेलुन रहेछ, बुलेट प्रुफ होइन रहेछ, सक्यो।
तपाईँले जाँदा जाँदै ओके ओके रवि लामिछानेलाई धेरै भन्यो, त्यो भनेको देखाइन्छु भने हो।
श्रम मन्त्रीलाई त्यही भनेको थियो क्या, श्रम विभागको हाकिमले पहिला, के अरे श्रम यो सम्बन्धी मेनपावर व्यवसायीको अध्यक्षले 35 दिनभित्र पद खाइदिन्छु भनेको थियो कि। बतासले पनि औँला ठडाइरहेको छ कि पटक पटक।
रवि लामिछानेको के पद, उहाँको आफ्नै पद आफ्नै।
होइन, ए उसलाई देखाएको नि कार्यक्रम पो त्यो हो त, सङ्केत कसलाई गरेको कुरा बुझ्नु छैन तपाईँ।
हालेको छ नि त, हालेको छ नि।
बिचरा विपसनामा लगाएर अलिक लोयल भएर बोलेको, नत्र भए त्यहाँ जङ्गिन्थ्यो होला हिजो बुरुक बुरुक। धन्न त्यो विपसनाको अलिकति त्यसले काम गरेर लोयल हिसाबले उहाँले बोल्दै हुनुहुन्छ, हेर्नुहोस् बोलेको देखियो। तैपनि के भन्दै के भनिरहेछ भने 3 करोड मलाई चाहियो, म विधिसङ्गत छु, म त्यहाँ अब बनाउँदिनँ, मलाई अब दिए पनि चाहिएन भन्नुभएको छ उहाँले। अब मलाई दिए पनि चाहिएन, फेरि कसरी जोड्दै भने राज संस्थातिर जोडिदिएर अहिले राज संस्थाको सेन्टिमेन्ट जनतामा धेरै रहेछ, म दरबारभित्र अब छिर्दिनँ म अब बच्नलाई हेर्नुहोस् है छिर्दिनँ, तर मेरो त्यहाँ 3 करोड खर्च भएको छ, त्यो चाहिँ फिर्ता पाउनुपर्छ, त्यस निमित्त म कानुनी उपचार गर्छु। धन्न गुठी विधेयक मार्फत काठमाडौँ ललितपुर भक्तपुरको चाहिँ सबै विधेयक त्यो गुठीहरूको त्यो सम्पत्ति चाहिँ हत्याउने भ्याएर यिनले हेर्नुहोस्, उसले चाहिँ दिन तयार थियो, त्यो पनि हेर्नुहोस् सेटिङ हो सबै, यो बाँसो हो क्या ओली भनेको बाँसो, अगाडि कननी पछाडिबाट आन्द्रा भुँडी
बसो।
रवि निकाल्यो।
Thank you very much Hemant sir, समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
Thank you very much.